NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेसँगै देश राजनीतिक रूपमा तरङ्गित बनेको छ। एक थरीले अब नेपालमा राजतन्त्र फर्किने लाग्यो भन्ने हल्ला चलाइरहेका छन् भने गणतन्त्र पक्षधर भनिरहेका छन् त्यो असम्भव छ। गणतन्त्रमा ब्याक गियर हुँदैन, अब अगाडिको बाटोको विकल्प छैन भन्ने शीर्षस्थ नेताहरूको अभिव्यक्ति आइरहेको छ। के पूर्व राजा अब सक्रिय राजनीतिमा फर्किन्छन्? राजा फर्काउनुपर्छ भन्ने दलहरूको आगामी दिनमा रणनीति के छ राजतन्त्र फर्काउनका लागि? अनि गणतन्त्र पक्षधर दलहरूका एजेन्डा जनतालाई विश्वास गराउने सूत्र के छ? यसमा बाह्य शक्तिहरूको प्रतिक्रिया कस्तो रहन्छ? यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता मीन विश्वकर्मा, स्वागत छ।
हस्, धन्यवाद।
र हामीसँग हुनुहुन्छ राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ, स्वागत छ।
धन्यवाद।
दुवैजनालाई स्वागत गर्दै म पहिला राजेन्द्रजीबाट जान्न चाहन्छु। फागुन 25मा केही मानिसहरू राजालाई स्वागत गर्न एयरपोर्ट पुगे, ठूलो संख्यामा मानिसहरू जम्मा भए, तिनले राजा आउनुपर्छ भने राजा त्यहाँबाट निर्मल निवास जानुभयो।
हजुर,
अब यत्तिकैमा राजा फर्किन्छन्?
होइन, त्यो अहिले मुलुक जुन अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ, मुलुकको मान सम्मान प्रतिष्ठा दिनादिन जुन ढङ्गले खस्किँदो छ, विश्व मानचित्रमा नेपाल र नेपालीको मान सम्मानलाई जुन ढङ्गले क्षयकृत गरिँदैछ र आज युवाहरू जसरी विदेशिन बाध्य बनिराखेको छ, यो सबै अब मुलुकको यो एउटा पृष्ठभूमिमा फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको अवसर पारेर एउटा सन्देश महाराजा सरकारबाट सबैको लागि एउटा सन्देश आयो र चाहिँ अहिलेको मुलुकको अवस्थालाई हेरेर जुन ढङ्गले मुलुक अगाडि बढ्नुपर्ने हो, जुन अपेक्षाका साथ हामीले 62-63 को आन्दोलन पछाडि राजगद्दी त्याग गरेका हौँ, त्यो मार्गतर्फ मुलुक उन्मुख हुन सकेन। त्यसकारण फेरि एकचोटि हामी सबै मिल्ने परिस्थिति बनाऊ, अवस्था बनाऊ।
त्यो त बुझियो, आन्दोलन भयो, राजा निर्मल निवास छिरिसक्नु भयो, अब के राजा फर्किने बाटो बन्यो भन्ने प्रश्न मेरो।
म समाजिको प्रश्नमा आउँदैछु। अलिकति यसलाई प्रश्न पार्नुको लागि यो पनि भन्नु उपयुक्त हुन्छ कि भन्ने लागेर मैले यहाँलाई भन्न खोजेँ। र नेपाली जनताले राजाले जसरी एउटा मार्दबाट जसरी सन्देश आयो, त्यो सन्देशको त्यो सारलाई बुझेर ल हामी सरकारबाट हामीलाई साथ मागिबक्स्यो, हामी साथमा छौँ, साथ दिन तयार छौँ भन्ने एउटा त्यो ढङ्गले स्वागतको लागि त्यहाँ मान्छेहरू स्वस्फूर्त रूपमा मान्छेहरू पुग्यो।
ठिक छ, त्यो मैले बुझेँ होइन। मेरो अर्को एउटा सानो प्रश्न, त्यसपछि म मिन्जीतर्फ आउँछु।
हजुर,
तपाईँले भन्नुभयो नि देशको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै प्रतिष्ठा खस्किएको छ, देशमा रोजगारीको अवसरहरू खुम्चिएको छ, आजको दिनमा हाम्रो अर्थतन्त्र पनि ठिकठाक चलिरहेको छैन, अब राजा आउनुपर्छ भनेर। राजा आएपछि यो सब ठिकठाक हुन्छ? राजासँग के जादुको छडी छ त्यस्तो? अनि तपाईँहरूले खोज्नु भएको राजा संवैधानिक राजा होइन?
होइन, राजा आउन साथ यी सबै खालको कुराहरू जादुको छडी चाहिँ घुमाए जस्तो छुमन्त्र गरेर ठिक हुन्छ भन्ने खालको कुरा होइन। राजा आइसकेपछि पनि त्यति बेला गर्ने त दलहरूले नै हो, दल नेपाली जनताको जनप्रतिनिधिहरू मार्फतै गर्ने हो। तर जुन ढङ्गको एउटा अराजकता छ नि, अराजक मानसिकता छ नि, अहिले जे गर्दाखेरि पनि हुन्छ भन्ने एउटा दह्रो ढङ्गको एउटा मानसिकता अहिले त्यो बसेको छ। कसैलाई केही किसिमको डर छैन,
अराजक मानसिकता भन्नुभयो यहाँनिर नि। हिजो नि दुर्गा प्रसाई जसले भनिरहनु भएको छ ब्याङ्कको ऋण ब्याज तिर्नु पर्दैन, अब नतिरे पनि हुन्छ, ब्याङ्कहरूको सबै मिना हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिने मानिसहरूको पछाडि तपाईँ लागिरहनु भएको छ।
होइन? त्यसमा त्यसलाई त्यो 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 होइन, त्यो
त्यो मोर्चा मैले गठन गरेको हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ, तपाईँहरू त्यसैमा समाहित हुनुहुन्छ, मोर्चाले रणनीति बनाएको छ।
त्यो त्यो एउटा समिति बन्यो, त्यो समितिमा समान उद्देश्य भएकाहरू एक ठाउँमा बसेर त्यो उद्देश्य प्राप्तिका लागि गरौँ भन्ने एउटा त्यो समिति हो। त्यो समितिमा त्यो उद्देश्यप्रति आस्था र विश्वास राख्नेहरू जो कोही पनि आउने हो, त्यसमा दुर्गा प्रसाईजी पनि आउनुभयो। राष्ट्रिय प्रजातन्त्र तपाईँहरूलाई थाहा छैन भनिराख्नु पर्दैन।
ठिक छ, यो
राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63को परिवर्तन पछाडिदेखि नै मुलुक यो मार्गचित्रबाट होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गचित्रबाट मात्रै मुलुकले समृद्धि प्राप्त गर्छ, मुलुकले शान्ति प्राप्त गर्छ, स्थायित्व प्राप्त गर्छ, विकास हुन्छ भन्ने मार्गचित्र 62-63को परिवर्तन पछाडि नै भन्न थालेको।
ठिक छ, म यो समृद्धिका बारेमा राजा आइसकेपछि हाम्रो देशको अवस्था कसरी सुधारको बाटोमा अगाडि बढ्न सक्छ, के रणनीति हुन सक्छ भन्ने विषयमा तपाईँसँग आउँछु।
त्यसले गर्दाखेरि यसमा धेरै
मिन्जीलाई मेरो प्रश्न, अब यो गणतन्त्रलाई चाहिँ दलहरूले वास्तविक अर्थमा चाहिँ लोकतान्त्रिक बनाउन चुक्दा पूर्व राजा जोरदार एउटा विकल्पका रूपमा खडा भएको हो भन्ने मान्नुहुन्छ?
होइन, पहिलो कुरा त राजा, पूर्व राजा ज्ञानेन्द्रकै कुरा गरौँ। तपाईँले अघि नै पनि राजेन्द्रजीलाई सोद्धा भनिहाल्नुभयो, 25 गतेका दिन राजालाई मन पराउनेहरू अथवा राज संस्था वा राजतन्त्र मन पराउनेहरू को को हुनुहुन्छ, राजा पोखराबाट आउँदै हुनुहुन्छ, लिनलाई एयरपोर्ट आउनुहोस् भन्ने उर्दी भयो। त्यो उर्दी हुँदाखेरि स्वाभाविक हिसाबले एउटा भिड जान्छ। हाम्रै नेताहरू पनि विभिन्न जिल्लाहरूमा जाँदा एयरपोर्ट भएको जिल्लामा एयरपोर्टबाट उत्रिने बेलामा 200-400 मानिसहरू जिन्दाबाद मुर्दाबादमा लाग्छन्।
त्यो तहको उपस्थिति हुँदैन, त्यो त मान्नु पर्यो नि, देखिएको आँखाले देखेको कुरा त हामीले भन्नुपर्छ।
सुन्न होइन, त्यो तहको होइन गर्नु पऱ्यो भने गर्नु पर्दा त्यो तहको पनि हुन्छ होइन। सामान्यतया पार्टीको महाधिवेशन लाग्दा आम निर्वाचनमा आफ्नो जनमत देखाउनका लागि दलहरूले सानो सानो समूहमा नेताहरूलाई पनि त्यसै ढङ्गले स्वागत सम्मान गर्ने गरेका छन्। तर राजावादीहरू अथवा राज संस्था मन पराउनेहरू वा राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई मन पराउनेहरू वा मन राजा भइदिए हुन्थ्यो भन्नेहरूको एउटा भिड 25 गते आइसकेपछि त्यसले एक खालको माहौल सिर्जना गर्यो कि भन्ने कुरा हो। यसलाई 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 सुन्न, मलाई चाहिँ छैन।
त्यो माहौलले तपाईँहरूको मुटुमा चिसो पसेको छ नि।
पहिलो कुरा चाहिँ के भन्छ, चिसो त स्वाभाविक हिसाबले के हुन्छ भने प्रतिस्पर्धामा आउनुभएको हो कि निषेध गर्न आउनुभएको हो भन्ने कुराको अर्थ लागिसकेको छैन। राजेन्द्रजीले अघि भनेकोमा चाहिँ प्रतिस्पर्धामै हो कि जस्तो देखियो होइन। उहाँले भन्नुभयो निषेध होइन, प्रतिस्पर्धा हो, दलहरूले नै गर्ने त हो नि भन्नुभएको छ।
ठिक छ, त्यो उहाँले भन्नुहुन्छ अहिले।
त्यसैले अर्को कुरा के रहन्छ भने यदि प्रतिस्पर्धामै हो भने नेपाली कांग्रेस हार्दिक स्वागत गर्छ होइन, त्यस्तो खालको दल खोलेर आउनु पर्यो होइन।
त्यो भनेको राजाले दल खोलेर आउनु पर्यो।
र किन हो भने किनभने अहिले विचारको प्रतिस्पर्धा त हो नि, संसारमा विभिन्न खालका विचारहरू छन्, त्यो विचारलाई नेपाली कांग्रेसले चाहिँ सहर्ष स्वागत गर्छ र प्रतिस्पर्धा गर्नका लागि, सुन्न, प्रतिस्पर्धा गर्नका लागि एकछिन म फेरि पनि भन्दैछु होइन, स्वाभाविक हो।
तर आजको राजनीतिमा नेपाली दलहरूको विचार चाहिँ के छ र? कम्युनिस्ट, एमाले सबैको विचार एउटै छ, आफ्ना मानिसहरूलाई सम्बन्धित ठाउँमा भर्ती गर्ने।
यसो छ समाज, पहिलो कुरा त सबैलाई एउटै बास्केटमा राखेर हेर्नु पनि भएन। म चाहिँ त्यस्तो दलको प्रतिनिधित्व गर्छु र त्यो दल, सुन्नु म त्यो दलको सदस्य, सुन्नु म भन्दैछु।
होइन, काङ्ग्रेसको सरकार आउँदा मैले के फरक महसुस गर्छु, एमालेको सरकार आउँदा मैले के फरक महसुस गर्छु,
अहिले भने मैले चाहिँ भन्ने कुरा मेरो पार्टीभित्रको भन्ने हो।
त्यो त तपाईँले भन्नुभयो, तर मैले महसुस गर्नु पर्यो नि।
नेपाली कांग्रेस, सुन्नु न, नेपाली म भन्छु, त्यस पछाडि महसुस गर्ने कुरा अर्को होला, अलिकति अन्तर पनि हुनसक्छ, कहिलेकाहीँ हेर्दा उस्तै देखिन्छ। 2007 सालकै कुरा गर्दाखेरि हामीले पार्टी बनाउँदै गर्दाखेरि हामी पहिलो जेठो पार्टी थियौँ, तर हामीले बहुदल माग्यौँ। हामी गणतन्त्र माग्थ्यौँ त्यो बेला, संविधान सभाको निर्वाचन मागेर क्रान्ति गऱ्यौँ, तर राजालाई हामीले फर्काएर ल्याएर राजगद्दीमा राख्यौँ। किनभने राणाहरूको निरङ्कुशताको विकल्पमा हामीले राजालाई त्यो बेला स्थापित गऱ्यौँ। पछिल्ला दिनमा राजा आफै निरङ्कुश हुँदै गएपछि विकल्पमा हामीले सुरुमै चाहेको गणतन्त्र अहिले हामीले स्थापित गरेका छौँ। त्यसैले वादहरूको बीचको प्रतिस्पर्धामा हामी सबैलाई स्वागत गर्छौँ, प्रतिस्पर्धा गर्नका लागि हामी तत्पर हुन्छौँ। त्यसैले राजावादी भनेर त राप्रपा पार्टी पहिलेदेखि नै छ। मैले त अस्ति नै एउटा स्टाटस पनि लेखेको थिएँ होइन, पूर्व राजा ज्ञानेन्द्र तपाईँलाई सत्तामा आउन इच्छा भए नजिकको दल यदि राप्रपा हो भने राप्रपालाई साथ दिनुहोस्, आउने चुनावमा बहुमत ल्याउनुहोस् भनेको थिएँ।
ठिक छ, त्यो उहाँको विषय भयो कि मेरो प्रश्न चाहिँ गणतन्त्रलाई वास्तविक अर्थमा लोकतान्त्रिक बनाउन तपाईँहरू चुक्दा पूर्व राजा ज्ञानेन्द्र विकल्पका रूपमा उदाएका हुन् भन्ने प्रश्न हो के?
सुन्नु भनेको थिएँ। र अघि म आउँदैछु त्यसमा दोस्रोमा आउँदैछु। दोस्रो चुकेका चुकेको छैनौँ। सुन्नु न, तपाईँ समाजको दुईटा प्रश्नको मैले उत्तरै दिन बाँकी छ। त्यसैले दोस्रो कुरा त्यो मैले पहिलो भने, दोस्रो कुरा के हो भने अहिले गणतन्त्रवादीहरू चुके अथवा उनीहरूले चाहिँ लोकतन्त्रको अभ्यास गर्न सकेनन् भने होइन। लोकतन्त्रको अभ्यास गर्ने क्रममै संसारकै अभ्यास हेर्ने हो भने कहिल्यै पनि सधैँ एउटा पार्टीको बहुमत आउँदैन। बहुमत नआएका कारणले अब हामी सरकारमा कोही बस्दैनौँ भन्ने अवस्था रहेन। सरकारमा बस्दाखेरि साझा धारणा बनाउनुपर्छ। साझा धारणा बनाउँदा काङ्ग्रेसको धारणा यो, एमालेको धारणा यो, यो माओवादीको धारणा यो, राप्रपाको धारणा यो, अर्को पार्टीको धारणा भन्न मिल्दैन। त्यसैले साझा धारणा बनाउन्जेल हामी उस्तै देखिन्छौँ। अहिले जस्तो अहिले कांग्रेस र एमाले उस्तै छ सरकारमा, तर दलहरूको आफ्ना कार्यक्रम हेरौँ भने हामी फेरि फरक फरक छौँ।
ठिक छ, तपाईँ अलिक डिटेलमा जानुभयो कि मेरो प्रश्न चाहिँ दलहरूको गतिविधिका कारण आज मानिसहरू निराश छन्, त्यस कारणले उनीहरू विकल्प खोजिरहेका छन् भनेर त हामीलाई स्थानीय तहको निर्वाचनमा आम मानिसहरूले स्वतन्त्र उम्मेद्वारहरूलाई मत दिएका कारणले गर्दा पनि बुझियो नि, बुझिएन।
र होइन डिटेलै तर हो होइन, पहिले कुरा यसो भनौँ न, यसरी बुझ्नु न, पहिले त्यो त सुन्दर कुरा हो नि, सुन्नु सुन्नु, होइन होइन, पहिलो कुरा के हो भने म फेरि यहाँलाई भन्दैछु, लोकतन्त्र भनेको दलतन्त्र पनि होइन।
तपाईँहरू कहिले यो डिनायलमा बस्न त मिल्दैन नि।
लोकतन्त्र भनेको नागरिकहरूको तन्त्र हो, नागरिकहरूको सहभागितामा शासन प्रणाली हो। त्यो नागरिक भनेको स्वतन्त्र पनि हुन्छ र त्यो नागरिक भनेको दलमा आबद्ध पनि हुन्छ र दलको मोर्चामा पनि हुन्छ।
त्यो त आइडियल्ली चाहिँ हो, व्यवहारमा के छ?
हो आइडियल्ली होइन, त्यही भएर व्यवहारमा आयो त, व्यवहारमा सुन्नु न, व्यवहारमा
व्यवहारमा के छ? व्यवहारमा त दलहरू भित्र पनि चरम राजतन्त्र छ नि।
होइन त्यस्तो होइन, त्यस्तो त्यो यसो छ।
शीर्षस्थ नेताले जे भन्यो त्यही हुने, आफ्नै मानिसलाई खल्तीबाट टिकट दिने।
त्यसका लागि त हामीले के भन्यौँ, सिस्टम यस्तो राम्रो सिस्टम छ जुन सिस्टममा मन नपरेको मान्छे बदल्न सक्छौँ, बदल्न सक्ने हो नि त। त अहिले हाम्रो विकल्पमा के आइरहेको छ भने अहिले हामीलाई मन नपरेको व्यक्तिको विरुद्धमा मन परेको नपरेको व्यक्ति बदल्नै नपाउने प्रणाली विकल्प हुनसक्छ त। यता चाहिँ अहिले 5 वर्षमा हटाउन सक्ने, 3 वर्षमा हटाउन सक्ने, 6 महिनामा हटाउन सक्ने प्रणालीलाई चाहिँ हामी बेठिक भनेर जीवनभर बाँचुन्जेल राजा मानिदिनु पर्ने प्रणालीलाई चाहिँ ठिक भनेर जुन विकल्पमा आउँदैछौँ।
ठिक छ, हामी अलिकति भड्क्यौँ कि यो विषयान्तर भयो कि। त्यसो भए पूर्व राजाको सक्रियता किन बढिरहेको छ, उहाँको पुनरागमन हुनुपर्छ भनेर मानिसहरू किन भनिरहेका छन्?
होइन, उहाँलाई त सुन्नु न, होइन मानिसहरूले भन्न पाउँछन्। आज चाहिँ बेलायतमै पनि तपाईँ कुरा गर्नुहोस्, युरोपका अरू देशहरूमा पनि कुरा गर्नुहोस्, राजा मान्नेहरू, गणतन्त्र मान्नेहरू, मैले हेरेँ स्क्यान्डिनेभियन कन्ट्रीमा पनि कम्युनिस्ट पार्टीहरू दुईवटा चारवटा सिट जितेका कम्युनिस्ट पार्टीहरू पनि रहेछन् होइन, अमेरिकामै पनि छन्, अरू देशमा पनि छन्। कुनै पनि विचारको स्वतन्त्रता भएको र त्यो अभ्यास गर्न पाउने मुलुकमा उग्र वामपन्थीहरू पनि हुन्छन्, उग्र दक्षिणपन्थीहरू पनि हुन्छन्, राजावादी पनि हुन्छन्, माओवादीहरू पनि हुन्छन्।
ठिक, छोटकरीमा जवाफ दिनुहोस्, त्यसपछि म राजेन्द्रजी समक्ष जान्छु।
त्यसैले
आजको दिनमा तपाईँहरूको क्रियाकलापका कारण आम मानिसहरू खुसी छन्, निराश छैनन्?
हाम्रो यसो खुसी, सबै खुसी पनि छैनन् र सबै निराश पनि छैनन्।
सबै खुसी त हुँदैनन्, तर
हो, सबै निराश पनि छैनन्, सबै खुसी पनि छैनन्, जसको आधार त 79को निर्वाचनले देखायो त। 79को निर्वाचनले कोसँग कति खुसी रहेछन् भन्यो। अस्ति भर्खर एउटा चाहिँ सञ्चार क्षेत्रकै मानिसले सर्वे पनि गरेका छन्। सर्वे गर्दा व्यवस्थाप्रति खुसी भएका मानिसको 52% देखियो, उस्तै उस्तै हो भन्ने 24% देखियो, होइन विरुद्धमा छु भन्ने 24% देखाइदिएको छ।
ठिक छ, म तपाईँसँग आउँछु। मेरो गुरुङजीलाई प्रश्न, जस्तो राजा फर्किने हो भने त्यो फर्किने बाटो चाहिँ कस्तो हुन्छ होला? संवैधानिक राजा हो कि उहाँले भन्नुभयो जस्तै राप्रपालाई लिड गरेर होइन प्रतिस्पर्धाको राजनीतिबाट अगाडि आउनु पर्छ कि? अब आजको दिनमा हामी जुन व्यवस्थामा छौँ नि त्यहाँ धेरै खराबीहरू हुन सक्छन्, तर एउटा यसको सुन्दर पक्ष के हो भने तपाईँसँग विचार छ, तपाईँसँग भिजन छ र तपाईँसँग जनमत छ भने तपाईँ कुन घरमा जन्मिनु भयो, कुन वंशमा जन्मिनु भयो, तपाईँको पृष्ठभूमि के हो भनेर सोध्दैन कि तपाईँलाई यो व्यवस्थाले स्पेस दिन्छ आफ्नो योजनाहरू लागू गर्नका लागि, जनतालाई प्रतिनिधित्व गर्नका लागि। त्यो बाटोमा राजा आउँछन् त अब?
यस्तो समाजी, तपाईँलाई सुन्दर गरेर लानको लागि, तपाईँलाई अझ यसलाई चाहिँ फलाउँदै फुलाउँदै लानको लागि, त्यो विश्वास जित्नको लागि, त्यो परिस्थिति निर्माण गर्नको लागि तपाईँलाई रोकेको थियो र? रोक्या हो? 62-63मा नेपाली जनताको त्यही किसिमको सदिच्छा र चाहना हो भने नेपाल र नेपाली जनताको उन्नति प्रगतिको लागि छोडिदिन्छु भनेर छोडिदिएको होइन, छोडिदिएको होइन। 62-63को परिवर्तन पछाडि 80-81सम्म आइपुग्दाखेरि मुलुक कहाँ पुग्यो भनेर राजनीतिक दल र राजनीतिक दलको नेताहरूले त्यसको बारेमा मन्थन गर्ने कि नगर्ने, चिन्ता गर्ने कि नगर्ने, त्यसको बारेमा विमर्श गर्ने कि नगर्ने, तपाईँको राजनीति के को लागि हो भनेर तपाईँ त्यस्तो हो, त्यो होइन, त्यो होइन, तपाईँ होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तर तिमीहरूले सकेनौ खै म चलाउँछु भनेर जनताबाट अनुमोदित नभइकन, चुनाव नलडिकन, एउटा वैधानिक बाटो नभइकन कसरी आउने त फेरि?
तपाईँले 62-63मा वैधानिक बाटोबाट तपाईँले पठाउनु भयो, राजालाई विस्थापित गर्नुभयो, तपाईँले गरेको सबै ठिक, कि भोलि त्यस्तै जनमत बन्यो भने के गर्नुहुन्छ?
त्यो त जनमत थियो नि त।
होइन, हामी त बनाउनुहोस् नै भने हो, त्यो त जनमत।
हामी नेपाली जनताभन्दा अर्कैको बलमा ल्याउने भनेर हामी थोरै भनिरहेछौँ र अझ हामी त के भनिरहेछौँ भने हामी गर्न सक्छ।
जनमतले चाहिँ राजालाई पुनर्स्थापित गर्न सक्छ भनिरहनु भइरहेछ।
अझ त्यो भन्दाखेरि पनि हामी के भनिरहेछौँ भने यो नेपाल चाहिँ हाम्रो हो, नेपालीहरूको, र त्यो नेपालमा राजनीतिक रूपमा सक्रिय र क्रियाशील हुने भनेको राजनीतिक दलहरू र मुलुकलाई नेतृत्व गर्ने भनेको राजनीतिक दल र राजनीतिक दलको नेताहरूले हो। र त्यो राजनीतिक दल र राजनीतिक नेताहरू चाहिँ हामीहरू गम्भीर हुनु पर्यो। राजनीतिलाई केन्द्रबिन्दुमा कसलाई राख्ने भन्ने बारेमा हामीहरू गम्भीर हुनु पर्यो। के हिजो एकछिनलाई भनौँ न, मिनबाजी यहीँ हुनुहुन्छ, उहाँ पुरानो चाहिँ एउटा राजनीतिक हुनुहुन्छ, प्रजातान्त्रिक एउटा पार्टीलाई उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। चाहिँ कुनै समयमा उहाँहरूलाई लाग्थ्यो होला यो मुलुकमा गणतन्त्र आउँछ भनेर। 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर यो मुलुकलाई सुन्दर बनाउनको लागि राष्ट्रिय मेलमिलापको नीतिको चाहिँ त्यसको जन्मदाता उहाँहरूकै संस्थापक होइन। त्यसले गर्दाखेरि मुलुकलाई, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर यो सबैको
ठिक छ,
अनुभवलाई तपाईँको अनुभव पनि चाहिएला, मिनबाजीको अनुभव पनि चाहिएला, मेरो अनुभव पनि चाहिएला।
यो मैले बुझेँ है। जनताले राजा चाहिन्छ भने अनुमोदन गर्यो भने राजतन्त्र पुनर्स्थापित हुन सक्ला, त्यो एउटा बाटो भन्नुभयो।
हजुर,
अर्को चाहिँ उहाँले भने जस्तै राजा पनि यो प्रतिस्पर्धामा सामेल हुने सम्भावना कतिको देख्नु भएको छ?
त्यस्तो त्यो त्यसरी हेर्नुहोस्, मिनबाजी भने चाहिँ उहाँ एउटा प्रजातान्त्रिक पार्टीको चाहिँ केन्द्रीय सदस्य, उहाँ चाहिँ सरकारमा पनि सहभागी भइसक्नु भएको छ र फेरि के भने राष्ट्रिय मेलमिलापको विचार राख्ने पार्टीको उहाँ चाहिँ एउटा कार्यकर्ता नेता हुनुहुन्छ। कुनै कुनै समयमा उहाँले अघि भन्नुभयो जस्तै 2007 सालमा हामीले राज संस्थालाई फर्कायौँ भनेर भन्नुभयो। राज संस्थालाई, राजालाई मान्ने पार्टीलाई एउटा समयमा मान्ने पार्टीलाई पनि उहाँले त्यो पनि प्रतिनिधित्व गर्नुहुन्छ। राजालाई प्रतिस्पर्धामा ल्याउने राज संस्थाको परिकल्पना कल्पना राप्रपाले गरेको होइन। यो विश्वमै केमा
त्यसमा के खराबी छ? त्यसमा तपाईँले के खराबी देख्नुभयो प्रतिस्पर्धामा?
होइन, राजा र दलहरूको बिचमा प्रतिस्पर्धा गरेर भोटबाट ल्याउने राजा त खोजेकै होइन नि।
भोट पाइन्न भनेर होइन होला, होइन?
भोट लिएर आएर भोट ल्यायो भने त्यति बेला राजा निरङ्कुश भयो भने के गर्नुहुन्छ? भोटले जितेर आएको राजा निरङ्कुश बन्दैन भन्ने
अर्को राजा ल्याउने हो नि फेरि चुनावबाट
त
राजा छ भने त पनि
ल्याउने होला, तर तपाईँले अर्कोसम्म तपाईँले भोटै नहाल्ने परिस्थिति निर्माण पनि हुनसक्छ मिमाजी। तपाईँको त्यो अधिकार गुम्न पनि सक्छ त्यही 4-5 वर्षभित्रमा। बिग्रिनको लागि धेरै समय नै लाग्दैन, सपार्नको लागि राम्रो कुरा गर्नको लागि टाइम लाग्ने हो।
ठिक छ,
त्यसले गर्दाखेरि हामीहरूको भनाइ, हामीहरूको मान्यता के हो भने नेपालको 2007 सालदेखिको अहिलेसम्मको इतिहासलाई हेरौँ, नेपाल जुन ढङ्गले, जुन जगमा, जुन धरातलमा नेपाल राष्ट्रको निर्माण भयो, आज त्यसमा आँच पुग्दाखेरि, त्योमा खलल हुँदाखेरि मुलुक जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो बढ्न सकेन भन्ने
ठिक छ, ठिक छ। एउटा मेरो यो खेमा, यो राउन्ड मेरो अर्को एउटा, ठिक छ, ठिक छ, त्यो मैले बुझेँ।
हाम्रो नेपाली जनताप्रति अनुरोध हो र नेपाली जनताकै साथ सहयोगमा बलमा हामीले गर्ने हो।
तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो राजा फर्काउने भनेर तपाईँहरू लागिरहनु भएको छ होइन, राजा फर्काउने दलहरू पनि विभाजित भइरहेका छन्। दुर्गा प्रसाईले मैले लिएर आउँछु राजा भन्ने अभिव्यक्ति दिनुभएको छ, हिजो ठुलो कार्यक्रम पनि भयो, यो राजा फर्काउने मोर्चा पनि बन्यो होइन, त्यो अभियानको मोर्चा बन्यो, त्यसको संयोजक 86 वर्षीय नेता नवराज सुवेदी भयो, 5 पानाको प्रतिबद्धता पनि पत्र जारी भएको छ हिजो कार्यक्रममा। त्यो होल इभेन्टको पछाडि दुर्गा प्रसाईले म छु पछाडि, अगाडि चाहिँ मैले नवराज दाईलाई राखिदिएको हो भन्ने खालको अभिव्यक्ति दिनुभयो। तर हिजोकै कार्यक्रममा नि त्यहाँ तपाईँहरू 5तिर फर्किनु भएको छ कि कसैले भन्नुभएको छ कि मलाई नसोधिकन यो समितिमा राखियो, किन मलाई मेरो नाम राखियो भन्ने खालको अभिव्यक्ति आयो। राजेन्द्र लिङ्गदेन कमल थापाले भन्नुभयो म यहाँ बस्दिनँ भन्ने खालको अभिव्यक्ति दिनुभयो। राजा फर्काउन हामी एकजुट छौँ भनेर तपाईँहरूले आह्वान गर्नुभएको कार्यक्रममै तपाईँहरू 10तिर फर्किएको देखियो कि यो तालले त तपाईँहरूको अभियान कसरी सफल हुन्छ?
होइन, तपाईँले जुन प्रश्न गर्नुभयो भए चाहिँ शङ्का उपशङ्का गर्ने ठाउँहरू रह्यो होइन, त्यसमा मेरो त्यसमा मलाई भन्नु केही छैन।
तपाईँहरू आफै विभाजित हुनुहुन्छ भन्ने त सन्देश दियो नि हिजोको कार्यक्रमले,
तर के भने मैले फेरि पनि भने मूल कुरा के हो भने राजनीति भने के को लागि हो भन्ने बारेमा प्रश्न हुनुपर्छ सबै नै। र हिजो त्यहाँ जो जो जम्मा भयो उनीहरू पनि प्रश्न हुनुपर्छ, के को लागि हामीहरू जम्मा भएको हौँ भन्ने बारेमा प्रश्न हुनुपर्छ। त्यसकारण यी सबै को बारेमा उत्तर त दिने आधिकारिक रूपमा उहाँ चाहिँ अब सम्मानित अब नवराज सुवेदीज्यूले नै सक्नुहोला, किनभने उहाँको अनुरोधमा त्यो हामीहरू
तर हिजोको अभियानले चाहिँ तपाईँहरूभित्र पनि एकमत छैन, एक हुनुहुन्न भन्ने स्पष्ट सन्देश त दियो नि।
होइन, त्यो यो समय हो, समय बलवान हुन्छ। आज चाहिँ अब भन्नुहोस् न, हिजो 52मा चाहिँ सशस्त्र विद्रोह गर्न सुरु गरेका माओवादीहरूको टाउको मूल्य तोकिएको थियो, पछि सँगै बसेर सहकार्य गर्ने परिस्थिति निर्माण भयो होइन, बन्यो होइन, बन्यो।
ठिक छ, राप्रपा र माओवादीको सरकार पनि हामीले देखेकै हो नि। ठिक छ, ठिक छ, ठिक छ, म तपाईँसँग आउँछु।
त्यो सबै सम्भावनाका कुराहरू हुन्। त्यो उहाँहरूको हिजोको जुन छ त्यो पनि समयले फेरि एकै ठाउँमा बसेर एक मन एक मतका साथ चाहिँ अगाडि बढ्ने परिस्थिति बन्ला हो।
ठिक छ, राजनीति सधैँ सम्भावनाको गठजोड हो, त्यो त त्यसमा दुई मत भएन। मिन्जीलाई मेरो प्रश्न नि, जस्तो अहिले नेपाली कांग्रेस र नेकपा एमालेको सरकार छ होइन, दुई ठुला दल मिलेर सरकार निर्माण गरेका छन्, संविधान संशोधनका लागि हो, स्थिरता र शान्तिका लागि हो भन्थ्यो, अहिले खासै सुनिया छैन। अब हामी सबै एक ठाउँमा आउनुपर्छ, राजतन्त्रको लाई अब स्पेस दिनुहुन्न भनेर तपाईँहरू मोर्चाबन्दी गरिरहनु भएको जस्तो पनि देखिन्छ होइन।
मेरो प्रश्न चाहिँ यहाँनिर हिजो कुरा पनि आयो, अब गणतन्त्र पक्षधरहरू एक हुनुपर्छ, एउटा मोर्चा बन्नुपर्छ भन्ने। अब उसै त यो दुई ठुला दलको सरकार बन्न हुन्छ कि हुँदैन? लोकतन्त्रमा चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई तपाईँले त्यही मारिदिइसक्नु भएको थियो, अब माओवादीलाई पनि सामेल गराउने, सबै गणतन्त्र पक्षधरहरू एक ठाउँमा आइसकेपछि तपाईँहरूलाई कसले प्रश्न गर्ने, यो के निरङ्कुशता हो?
होइन, यसो हो, अलिकति त्यसो होइन, सरकारमा सबै जाने भनेकै होइन। सरकार अहिले जे छ त्यही रहन्छ। हामीले ठुलो सङ्घर्ष, आन्दोलन र क्रान्तिबाट जनताले ल्याएको व्यवस्थामाथि प्रश्न चिन्ह उठ्न थाल्यो र यसलाई धमिल्याउने प्रयत्न हुन थाल्यो र यो धमिल्याउने प्रयत्न हुँदाखेरि संविधानमाथि नै प्रश्न उठेको हुनाले, किनभने उहाँले भन्ने राजतन्त्र, राज संस्था अथवा राजा भनेको त संविधानसँगै प्रश्न जोडिएको हुनाले संविधानका पक्षधरहरू संविधानको रक्षा, यसको सम्वर्धन र नागरिक अधिकारको सुनिश्चितताका लागि हामी साझा धारणा बनाएर हामी प्रस्तुत हौँ है भनेको हो। सरकारमा जाने अथवा कसलाई माओवादीलाई अर्कोवादी ल्याउने भन्ने कुरालाई स्वयं माओवादीले पनि हाम्रो सरोकार सरकारसँग होइन, सरकारमा जाने इच्छा होइन, तर जब संविधानलाई बिथोल्ने, मुलुकको व्यवस्थालाई बिथोल्ने, यसलाई चाहिँ गिजोल्ने काम कहीँ कतैबाट हुन थाल्छ भने हामी एक ठाउँमा बस्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोणमा केही नेताहरूले टेलिफोन मार्फत संवाद गर्नुभएको मात्रै हो, यसले अर्को रूप लिएको छैन।
ठिक छ। म यहाँनिर अर्को प्रश्न, आजको दिनमा नेपाली नागरिक व्यवस्थासँग होइन, संविधानसँग होइन, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग निराश छन् भन्ने सन्देश पनि त हुनसक्छ।
हुनसक्छ यदि त्यो भने सुन, हो होइन म भन्दैछु, एकदम ठिक भन्नु समाजीसँग।
तपाईँहरू सधैँ संविधानलाई दोष देखाएर आफ्नो गतिविधिहरूलाई
यदि त्यो हो भने, यदि नेपाली कांग्रेसका नेतासँग, एमालेको नेतासँग, माओवादीको नेतासँग, अरू दलको नेतासँग यदि नागरिकहरू असन्तुष्ट हो भने तपाईँहरू तयार भएर बस्नुहोस्, आउने निर्वाचनमा बदलिदिनुहोस्। हाम्रो पार्टीको महाधिवेशनबाट बदल्छौँ होला, हाम्रो के अरे निर्वाचन, आम निर्वाचनबाट बदल्छौँ होला। हामीले यसैका लागि त यो व्यवस्था ल्याएको हो नि। नागरिकलाई मन परेको बेला छानेर भित्र ल्याउने, मन नपरेको बेला छानेर बाहिर निकाल्नका लागि यो व्यवस्था ल्याएको हो। तर यसको विकल्पमा राजेन्द्रजीहरू के खोज्दै हुनुहुन्छ भने त्यसो होइन, अर्को निर्वाचन पनि लड्नु नपर्ने, छान्नु पनि नपर्ने, जान्नु पनि नपर्ने, मान्नु पनि नपर्ने एउटा मूर्ति ल्याएर राखिदिउँ, त्यो मूर्तिले जे भनेको त्यही मान्ने व्यवस्था ल्याउँ भन्नुहुन्छ। हामीलाई त्यो मन नपरे हो।
जान्ने मान्छे भएको भए त आजको नेपालको चित्र यस्तो हुन्थ्यो?
होइन, अघि उहाँले एउटा कुरा राजेन्द्रजीले निकाल्नुभयो, सबैको अनुभवलाई राखौँ भन्नुभएको छ। मैले त्यो समेटेँ जस्तो लाग्छ। अनुभवकै कुरा गर्ने हो भने अहिले नवराज सुवेदीको कुरा गरौँ, राष्ट्रिय पञ्चायतको अध्यक्ष, उहाँ राप्रपामा हुनुहुन्न होइन त, राप्रपा नि हुनुहुन्न, राप्रपा नेपालमा नि हुनुहुन्न। तर राप्रपामै दुईवटा राप्रपामा, पहिले पनि दुईटै राप्रपा थियो, दुईवटा राप्रपामा अत्यन्तै अनुभवी दिग्गजहरू 30 वर्षसम्म पञ्चायत व्यवस्था बस्दाखेरि राजासँग सँगै काम गरेर राजाका मन मुटु मस्तिष्क सबै बुझेका हुनुहुन्छ। तर ज्ञानेन्द्रको होइन, वीरेन्द्रकोमा हो होइन। वीरेन्द्रको मन मुटु मस्तिष्क जो थोरै लोकतान्त्रिक पनि थिए राजा, उनका बारेमा सबै जानेका मानिसहरू त राप्रपामा छन् त। राप्रपालाई त हामी स्वागत गरिरहेछौँ त, राप्रपासँग त सहकार्य पनि गरिराखेका छौँ। सबैभन्दा पहिले नै 48 साल पछाडि त लगतै हामीले नै होला 54मा होइन, 54मा सँगसँगै थापा समूहसँग कांग्रेसले, लोकेन्द्र चन्द समूहसँग एमाले त सरकारै बनायो, पालै पालो सरकारै बनायो।
पाले पालो।
र अहिले भर्खर माओवादीले पनि उहाँहरूलाई टेस्ट गरिसक्यो भने अब राप्रपासँग कति अनुभव छ भने जनताले थाहा पाइसके, कांग्रेससँग कति अनुभव छ भने थाहा भइसक्यो, एमाले माओवादी जम्मै हुँदाहुँदै नयाँ 79मा जन्मेको पार्टीको पनि अनुभव थाहा भइसक्यो भने अब केही पनि नगरेको, जहिले गरेको छ त्यही बेला बिगारेको मान्छे खोज्दै ल्याउनु चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ।
ठिक छ। मेरो राजेन्द्रजीलाई प्रश्न नि, आजको नेपाली समाजको समस्या चाहिँ सम्भवतः डेलिभरी हो होइन? तीन शीर्ष नेताबाट डेलिभरी भएन भनेर आम मानिसहरूको नैराश्यता बढ्ने क्रममा छ। यो लुकाएर रोकिँदैन, तपाईँले अब नेताका रूपमा भन्नुभयो होला, तर चरम निराशा चाहिँ छ। प्रश्न पनि धेरै छ आजको दिनमा, जस्तो सङ्घीयता कसरी अगाडि बढ्छ होइन, प्रदेश के हुने, युवा पलायन बढ्ने क्रममा छ, आर्थिक मन्दी छ, अर्थमन्त्रीले भनिसक्नु भएको छ राजस्वबाट अब खर्च धान्न पनि कठिन छ भनेर। यी प्रश्नहरूको हल नखोजिकन एकहोरो राजा ल्याउनुपर्छ भन्ने रटानले हामीलाई समृद्धिको बाटोमा कसरी लिएर जान्छ होला?
यो चाहिँ अब यो यसलाई कसरी बुझौँ कसरी हेरौँ भने नि समाजी, जब त्यागको भावना हुँदैन नि, त्यागको भावना नहुन्जेलसम्म त्यो समृद्ध हुँदैन, त्यसले त्यो सफलता प्राप्त गर्दैन, त्यो अपेक्षित परिणाम प्राप्त हुँदैन। त्याग भन्ने त तपाईँले कहीँ कतै पाउनै हुन्न। सबैलाई कुर्सी चाहिएको छ, सबैलाई सत्ता चाहिएको छ, सत्तामा मै चाहिए, मै नै हुनुपर्छ, म नै बस्नुपर्छ, मेरै केन्द्रबिन्दुमा वरिपरि घुम्नुपर्छ भन्ने मानसिकतामा आजसम्म मुलुक चल्यो। तपाईँ होइन भने
यसमा त तपाईँहरूको पार्टी पनि अपवाद होइन, त्यति सानो पार्टी कति चिरा परेछ।
मैले कहाँ भने, मैले कहाँ भने त, मैले त्यो भन्दै भनेको छुइनँ, मैले त्यसलाई स्वीकारिरहेको छु।
त्यसले गर्दाखेरि अब एउटा होइन त्यागको 62-63मा नेपाली जनताको चाहना हो भने मैले राजगद्दी त्याग गरेँ भनेर त्याग गर्ने त त्यही राजै त हो।
राजामा त्यो त्यागको भावना छ भन्नुभयो हो,
अहिले पनि 7 गतिको सन्देशमा पनि अझ त्याग गर्नुपर्छ भने म त्याग गर्छु भने
तर कतिपय देशमा चाहिँ यस्तै खालका अपराइजिङहरू, जनआन्दोलनहरू हुँदा राजालाई लखेटिएको, राजालाई अत्यन्तै अत्यन्तै क्रूर सजाय जनताले दिएको इतिहास पनि छ नि त।
होइन। अघि उहाँ मिनबाजीले होइन मिनबाजीले भन्नुभयो नि, त्यो धेरै ठाउँमा धेरै खालको कुराहरू दृष्टान्त खोज्दै जाँदाखेरि प्राप्त हुन्छ होइन, प्राप्त हुन्छ। राजालाई खोजी खोजी ल्याएर राजगद्दीमा राखेको दृष्टान्तहरू पनि प्राप्त हुन्छ।
छ छ छ
अहिले हेर्दै जानुभयो भने विश्वमा सबैभन्दा सभ्य सुसंस्कृति संस्कृत संस्कारयुक्त डेमोक्रेटिक भ्यालुज नर्म्सलाई चाहिँ फलो गर्ने राम्रो इन्डेक्समा भएको राज संस्थाको भएको देश तपाईँले पाउनुहुन्छ होइन।
ठिक छ। मेरो चाहिँ यसमा मेरो प्रश्नको जवाफै दिनु भएन क्या तपाईँले।
त्यसले गर्दा तपाईँले दृष्टान्तै होइन, मैले त्यो उत्तर दिँदैछु, दृष्टान्त हेर्नेपट्टि भन्दाखेरि पनि आफ्नो मुलुकलाई केन्द्रबिन्दुमा राखौँ भन्ने हाम्रो आग्रह हो। मुलुकको बारेमा सोचौँ, हाम्रो मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने बारेमा हामीहरू सोचौँ। गम्भीर
यो चाहिँ अलि यो भेग कुरा भयो कि मुलुकको समृद्धिका बारेमा सोचौँ, त्याग गरौँ, यो गरौँ भन्ने।
भेगको होइन, हजुर
मेरो सिधा प्रश्न छ है, मेरो एउटा सिधा प्रश्न छ, मलाई सिधा जवाफ दिनुहोस्। आज राष्ट्र प्रमुखका रूपमा हामीसँग रामचन्द्र पौडेल हुनुहुन्छ होइन? म तपाईँलाई छोटो प्रश्न राख्छु।
हजुर
रामचन्द्र पौडेल राष्ट्र प्रमुख हुनुहुन्छ, उहाँ हटेर त्यो ठाउँमा ज्ञानेन्द्र शाह आएपछि मुलुकमा तात्विक फरक के पर्छ आर्थिक रूपमा, सामाजिक रूपमा, त्यो प्रश्न हो क्या मेरो।
हेर्नुहोस् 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 म समाजी, अहिले के भने सबैभन्दा ठुलो तपाईँले अघि भन्नुभयो डेलिभरीको भन्नुभयो, त्यो सँगसँगै अहिले क्रेडिबिलिटीको पनि चाहिँ सङ्कट छ।
तर डेलिभरी त संवैधानिक राजाले दिन सक्दैनन्।
आज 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 सुन्नुहोस् न, आज सुन्नुहोस् न, आज सुन्नुहोस् न, आज होइन एउटा चाहिँ के भने हामीमा साँच्चीकै भन्ने हो भने डर नै छैन। तपाईँलाई जसो गर्दाखेरि पनि हुन्छ बहुमतको। तपाईँ भन्नुहोस् न, आज दुईटा प्रधान न्यायाधीशहरूलाई तपाईँ महाभियोगको प्रस्ताव लगाएर उहाँहरूलाई हटाउनु भयो। महाभियोगको प्रस्ताव किन लगाइयो भन्ने बारेमा त्यो दुईटा प्रधान न्यायाधीशहरूलाई हटाइसकेपछि के को लागि लगाइएको थियो भन्ने नेपाली जनताले जान्नु थाहा पाउनु पर्थ्यो कि पर्दैन थियो? के को लागि तपाईँले त्यो प्रधान न्यायाधीशहरूलाई महाभियोग लगाएर हटाउनु भयो, किन हटाउनु भयो? त्यसको बारेमा नेपाली जनताले बुझ्न पाउने अधिकार हो छ कि छैन? थाहा पाउनु पर्छ कि पर्दैन? तपाईँलाई मन परेन महाभियोग लगाएर हटाइदिइहाल्ने, तपाईँलाई मन पर्यो राखिदिइहाल्ने, तपाईँलाई मन पर्यो। अहिलेको संविधान सुन्नुहोस् न, होइन ए सुन्नुहोस् न, अहिलेको अहिलेको अहिलेको
तर फेरि राजतन्त्रमा त यस्तै अभ्यास बढी हुन्छ नि होइन र? मन परेन भने महाभियोग मात्रै होइन, सिधै
महाभियोग होइन फाट्दै हटाइदिने, चिठी लेखेर हटाइदिने।
हामीले नि अब तपाईँले भन्नुभएको कस्तो भने त्यो निरङ्कुश राज संस्थामा राजतन्त्रमा त्यो हुन्छ। अब तपाईँले निरङ्कुश राजतन्त्र स्थापित गरेर त्यस्तै खोज्नु भएको भने मेरो भन्न केही छैन। तर हामी के भन्दैछौँ भने एउटा राज संस्था जसको एउटा त्यो इतिहास छ, त्यो इतिहासलाई पनि सम्मान गरौँ, त्यो
ठिक छ, ठिक छ, म
अलिकति
अनुभवलाई पनि जोडौँ।
तपाईँसँग आउँछु। यो संवैधानिक राजाले डेलिभरी कसरी दिन्छन् त्यो मैले अझै बुझेको छैन।
होइन, थोरै राजनीतिकोमै म थोरै बोलौँ, उहाँकैमा थोरै बोलौँ है, तपाईँको प्रश्न त्यस पछाडि होला।
अर्को ठेमामा आउँछु है। म
पहिलो कुरा चाहिँ राजनीति र मेरो बिचमा सौहार्द यो छलफलमा हामी दुवै स्पष्ट हुनुपर्ने, दुवैले देशको माया गरेका छौँ, जनताको भावना कदर गर्ने भनेका छौँ भने राजेन्द्रजीले खोजेको राजा चाहिँ केही पनि नगर्ने राजा हो भने डर कसरी क्रिएट हुन्छ होइन? र डर क्रिएट भएन भने केही पनि हुँदैन भन्नुभएको छ। त्यसैले नागरिकहरूमा डर, त्रास, धाक, धम्की, आतङ्क सिर्जना गर्ने राजा मागेको होइन भने संवैधानिक वा सेरेमोनियल जिम्मे सुन्नु सुन्नु सुन्नु
डर भन्दा पनि जिम्मेवारी बोध भन्न खोज्नुभयो उहाँले।
मैले यो होइन त्यसलाई गलत ढङ्गले इन्टरप्रिटेसन गरिदिनु भएन मिनाजी।
थोरै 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 मलाई भन्छु, एकछिन मलाई सक्दैन, त्यसो फेरि बोल्नु होला, म दिन्छु, मैले होइन फेरि गर्नु न, फेरि गर्नु न।
हजुर, गलत ढङ्गले इन्टरप्रिटेसन नगरिदिनुहोस्।
मैले तपाईँको गलत व्याख्यालाई मैले ध्यानपूर्वक सुने, मैले त्यो प्रतिवाद गर्न खोजेको नि होइन।
हजुर,
मैले भन्न खोजेको एक खालको डर त सिर्जना गर्ने हो भने कार्यकारी राजा होइन भने अहिले राजा किन चाहियो? अहिले त कार्यकारी राष्ट्रपति छैनन् होइन, अहिले आलङ्कारिक राष्ट्रपति छन्। होइन, कार्यकारी नै राजा खोजेको हो भने राजा कार्यकारी हुन बित्तिकै त अहिले हामीसँग भएका अधिकारहरू त सबै कटौती हुने, सबै समाप्त हुने निरङ्कुशता हो। त्यसले जहाँ हामीले अन्तर्राष्ट्रियको दृष्टान्त दिन्छौँ त्यहाँ भएका राजाहरूको अघि भन्नुभयो राजा खोजेर ल्याएको पनि कुरा छ भन्दाखेरि त करिब करिब 400 वर्ष अगाडि राजा र धर्म र राजाका बिचको द्वन्द्व हो नि त, लोकतन्त्र र राजाका बिचको, लोकतन्त्र र धर्मका बिचको त होइन। एउटा धार्मिक पोप थिए, गुरु, धर्मगुरु र राजाका बिचको लडाइँमा राजा काटिएका हुन्।
काटिएपछि जेम्स द्वितीय भागेर गए, अनि उन जेम्स प्रथम काटिएपछि द्वितीय भागेर गएपछि फर्काएर ल्याएर उनलाई राजा बनाइया हो। त राजा कसले बनायो? नागरिकले बनायो, जुन काम नेपाली कांग्रेसले 7 सालमा गर्यो। त हामीले राणाहरूले के गरे त भन्दा राजालाई लखेटे। अब ज्ञानेन्द्रको कुरा गर्दा बडा भन्नु पर्यो, सान्दर्भिक हुँदो रहेछ। जहिले जहिले ज्ञानेन्द्रले श्रीपेच लाउँछन् त्यो त्यो बेला निरङ्कुशता हुँदो रहेछ। बहालवाला राजा त्रिभुवनलाई लखेटेर भाग्नुपर्ने बाध्यात्मक परिस्थिति बनाएपछि उनी अर्को तानाशाही निरङ्कुशता राणाको प्रतीकका रूपमा 2007 सालमा उनी राजा भएर आए। अर्को जननिर्वाचित बहुमतको सरकार शेरबहादुर देउवाजी असोज 18 गते हुँदा उनले अर्को श्रीपेच लाउनका लागि फेरि निरङ्कुशता नै लिएर आए। होइन भनेर थेग्न नसकेपछि 9-10 महिनामै थेग्न नसकेपछि बनाएकै हो त सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएको, लोकेन्द्रबहादुर चन्दलाई बनाएको, तुलसी गिरीलाई सबैले बनाएको, फेरि नसकिसकेपछि उनी आफै प्रधानमन्त्री भए। त्यसो भएको हुनाले राजा, पूर्व राजा ज्ञानेन्द्र, तत्कालीन राजा, अहिलेका ज्ञानेन्द्र वीरविक्रम शाहको उसको पहिचानै के बन्यो त भन्दा निरङ्कुशता बन्यो। त्यसैले हामीले खोज्ने कुरामा चाहिँ म राजनजीसँग पनि हाम्रो अनुरोध के भने हामी सबै मिलेर यो देश बनाउने भनेको देश भनेको भूगोल होइन, देश भनेको सिमाना मात्रै होइन, भूगोल र सिमाना मात्रै होइन, यहाँभित्र बसोबास गर्ने तमाम विविध पहिचानका मानिसहरूको साझा भावना हो। त त्यो साझा भावनाले के भन्छ भन्दा उनीहरूले आफ्नो प्रतिनिधित्व खोज्छ, आफ्नो शासनमा सहभागिता खोज्छ। त्यो शासनको सहभागिता भनेकै लोकतन्त्र हो। त्यसैले लोकतन्त्रमा मैले अघि पनि भने हामीलाई राजा श्रीपेच लाउने मान्छे नै चाहिएको हो भनेदेखि कि राष्ट्रपतिलाई श्रीपेच लगाइदिनु, होइन भनेदेखि कार्यकारी अधिकार खोजेको हो भने निरङ्कुशताको।
ठिक छ, म तपाईँलाई एउटा प्रश्न राख्छु।
यसमा सहज यसमा म भनिहालौँ, यसमा के भनौँ भने अहिले हामीले तीनवटा राष्ट्रपतिलाई हेऱ्यौँ भोग्यौँ। तीनवटा राष्ट्रपति कहाँबाट प्रभावित हुन्छ, कसको दबावमा पर्छ भन्ने खालको पनि हामीले देख्यौँ, हेऱ्यौँ, भोग्यौँ, होइन, हेऱ्यौँ भोग्यौँ।
दलीय झुकाव हुन्छ भन्नुभयो,
तपाईँ नेपाली कांग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ भने नेपाली कांग्रेसले भन्नसाथ चाहिँ केही काम कारवाहीलाई अगाडि बढाइदिने।
तर त्यसले ठुलो हाम्रो देशको त्यो ठुलै छविमा आँच पुर्याएको त छैन नि।
तपाईँ सुन्नुहोस् न, सुन्नु, म त्यसले होइन होइन होइन, तपाईँले head of the state चाहिँ निष्पक्ष ढङ्गबाट उसले मुलुकलाई र राष्ट्रलाई मात्रै सर्वोपरि ठानेर दलसँग भन्दा माथि उठेर एउटा चाहिँ सोच्ने, चिन्तन गर्ने, त्यो ढङ्गले आफूले आफूलाई एक्ट गर्ने होस् भन्ने हाम्रो चाहना हो।
अलिकति इन्टरनल पोलिटिक्स, सरकार गठन फेरबदलमा भूमिका खेल्यो होला।
र त्यसमा कोही को पनि प्रभाव र दबाव नपरोस्
अनि नवराज सुवेदी ल्याइदिएको राजा कतापट्टि होला नि त? त्यसो भए नवराज सुवेदी ल्याइदिएको राजा अनि कतापट्टि होला नि त त्यो?
है। नवराज सुवेदीले ल्याइदिएको राजा तपाईँहरूले यदि त्यस्तो कल्पना गर्नुभयो भने हामीहरू कोही पनि नरहन सक्छौँ, देशमा नरहन सक्छौँ। हामीले ल्याउने राजा भनेको हामी सबैको राजाको रूपमा ल्याउने भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले।
हो हो, अब नवराज सुवेदी ठिक छ,
भोलि आन्दोलन भएर, क्रान्ति भएर नेपाली जनताको बलमा नै राजा स्थापित भयो भने त्यति बेला अर्कै परिस्थिति पनि हुन्छ। हामी के भनिरहेछौँ भने हामीले गर्ने हो, दलले गर्ने हो, जसले विश्वास जित्छ, जसले जनताको मन जित्छ, मत जित्छ, उसैले गर्ने हो। तर दबाव र प्रभावभन्दा माथि उठेर भोलि मैले पनि मेरो स्वार्थको लागि कुनै खालको कुरा गराउन मैले नसक्ने परिस्थिति
यसबाट राजनजी अलिकति प्रश्न
ठिक छ, ठिक
एउटा निर्माण गर्नको लागि
हुन्छ तपाईँको।
छ, ठिक छ, म यसलाई यही बिट मारेँ है, यही बिट मारेँ।
त्यो किसिमको रस, त्यस्तो किसिमको संस्थाको आवश्यक छ भन्ने हामीहरूको दृष्टिकोण र धारणा हामीले प्रस्तुत गरिरहेको
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
होइन होइन, राजाको यस्तो नि,
छौँ।
मिनजीले के भन्नुभयो भन्दाखेरि
राजाको पक्षधरता नि, सुन्नु सुन्नु, राजाको पक्षधरता कुरा राजनजीले क्लियर गर्नुपर्छ। जस्तै मैले भने राजा, तत्कालीन राजा ज्ञानेन्द्रले दलहरूलाई निषेध गरेर, त्यति बेला त राप्रपालाई नि त निषेध गरे हो नि, कांग्रेस र एमाले मात्रै त होइन, राप्रपालाई पनि निषेध गरे हो, एमालेलाई पनि निषेध गरे, कांग्रेसलाई पनि निषेध गरे र खोज्नुभयो को त भन्दा राजा महेन्द्रले बनाएको प्रधानमन्त्री तुलसी गिरी खोजेर ल्याउनु भयो। आज उहाँ वीरेन्द्रले बनाएको चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी खोजेर
यो
ठिक छ, ठिक छ, ठिक
ल्याउनु
सबै नि, त्यो सबै हेर्नुहोस्
छ, होइन, ठिक छ, ठिक छ।
त्यसो भएको हुनाले
समाज, म
अब आउने राजा एकछिन, एकछिन, एकछिन,
मिनबाजीलाई बडो सम्मानपूर्वक म सम्मानपूर्वक उहाँलाई के भन्छु भने त्यो सबै गर्नुभयो, खोज्नु भएर त राज संस्था विस्थापित भयो नि, भयो त,
त्यो उनी निरङ्कुशता नै खोजिरहेछन् कि
ठिक छ। अब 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 नयाँ परिवेशको राजतन्त्र आउँछ भन्नुभयो।
विस्थापित भयो कि भएन? त्यो कुरालाई मिनबाजीले पनि त्यो कुरालाई पनि हेक्का राखिदिनु पर्यो।
ठिक छ, ठिक छ।
त्यो सबै राम्रो गरेर जानु भएको भएदेखि त त्यो यो बारेमा आज बहसै हुन्न थियो मिनबाजी र मेरो, होइन
भनेको उनको राम्रो कुनै विशेषतै छैन
फेरि अब त्यति
होइन। अहिले बैशाखी, अहिले हेर्नुहोस् न, राजा पोखराबाट निर्मल निवास आयो, किन
सुन्नुहोस् न, त्यति नराम्रो गरेर जानुभएको थियो भने त्यही राजालाई फेरि राम्रो गर्नुहुन्छ भन्ने तपाईँको विश्वास चाहिँ केमा फेरि?
होइन त्यो यो एउटा चाहिँ एउटा सिस्टमको कुरा हो, मेकानिजमको कुरा हो, प्रक्रियाको कुरा हो, होइन, त्यो एउटा संविधानको कुरा हो। त्यति बेला ऐन आउने ऐन नियमका कुराहरू हुन्, त्यसलाई बाँध्ने विभिन्न किसिमका विधि र प्रक्रियाहरू हुन्छन्, ती खालका कुराहरू हुन्। र मैले फेरि पनि के भने समाज, यो किन यो आत्तिनुपर्ने, तर्सिनुपर्ने भन्ने कुरै छैन। यदि त्यस्तो होइन भने राम्रो गरेर जाऊ, अहिलेको दलहरूले राम्रो गरेर देखाउँ, नेपाली जनताको
ठिक,
देखाउनु हो।
विश्वास जितौँ।
नेपाली जनताको भोलि राजालाई नै सहयोग र समर्थन रह्यो भने दलवालाहरूले रोइलो गर्नुको कुनै अर्थ र माने हुन्छ?
ठिक छ, यसमा म तपाईँसँग सहमत छु। आजको दिनमा हामीसँग भएका दलहरूले आफ्नो डेलिभरी सुशासन कायम गर्न सकेको भए मानिसहरूले फालिसकेको व्यवस्थालाई फेरि पुनर्बहाली गर्नुपर्छ भनेर वकालत गर्ने थिएनन् होला, त्यसमा दम छ। जस्तो मिन्जीले अघि भन्नुभयो कि हाम्रो अहिलेको व्यवस्था भने चाहिँ शासनमा हरेक मानिसले चाहिँ आफ्नो प्रतिनिधित्व देख्ने हो भनेर, त्यसमा चाहिँ म अलिकति असहमत छु। किन भन्दाखेरि अहिले गणतन्त्रको ठुलो जग भने सङ्घीयता हो होइन। सङ्घीयता पनि के भइरहेछ भन्दाखेरि सिंहदरबारले अधिकार आफ्नै खल्तीबाट दिनु परे जस्तो गरेर अधिकार पनि राम्रोसँग दिइरहेको छैन। अब यो प्रतिनिधित्व भन्नुभयो, कसरी प्रतिनिधित्व भएको छ यो मन्त्रीमण्डलको अनुहार हेरेर पनि थाहा भइ नै हाल्छ दलहरूले।
होइन होइन, एक दुई यस्तो छ समाज,
अनि एकैछिन समानुपातिक कोटाको कसरी दुरुपयोग भइरहेको छ भनेर तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ, मैले भनिरहनु पर्दैन। त्यो तपाईँ यो ठाउँमा बसेर सम्भवतः भन्न पनि सक्नुहुन्न होइन। कसरी आफ्ना मानिसहरूलाई समानुपातिका टिकटहरू बाँडिएको छ, कसरी ठुला घरानाहरूलाई टिकट बाँडिएको छ।
सक्छु सुन्नु न,
हामीले तपाईँले भन्नुभएको जस्तै यो शासनमा प्रतिनिधित्व छ नि भन्दा एकदमै राम्रो सुनिन्छ, सुन्दा पनि राम्रो सुनिन्छ, तर तपाईँहरूको व्यवहार त्यो छैन के।
अहिले सुन्नु न, अहिले तपाईँले म यही भन्छु, कस्तो राम्रो आज सन्तुलन भयो। अहिले तपाईँले उठाइराख्नु भएको यो प्रश्न यो व्यवस्था भएकाले मात्रै उठाउन पाउनु भयो। तर उहाँले भनेको जस्तो ज्ञानेन्द्रको व्यवस्था थियो भने तपाईँले यति सोध्नै पाउनुहुन्न थियो, तपाईँको स्टुडियो अघि नै क्लोज भइसक्थ्यो।
यही हो यो व्यवस्थाको फाइदा हामीलाई, यति हो, प्रश्न मात्रै गर्ने हो।
त्यसैले मैले भन्न खोजेको सुन्नु, यति होइन, प्रश्न आउँछन्, वाद विवाद हुन्छ, परिमार्जन हुन्छ, वाद प्रतिवाद पछि परिमार्जन हुन्छ। त्यही हो त अघि म के भन्दैछु, हामीसँग अयोग्य, असक्षम र अलोकप्रिय नेतृत्वलाई बदल्ने हामीसँग थुप्रै माध्यमहरू छ। पार्टीभित्र माध्यम छ, सरकारसँग माध्यम छ, संसदमा माध्यम छ, निर्वाचन आयोग र दल सम्बन्धी ऐनले व्यवस्था गरेका छ। त्यसैले दलहरूलाई सच्याउने व्यवस्था तीभित्र छ, विरोध गर्न पाइन्छ, निकाल्न पाइन्छ।
ठिक छ, सहमत छु।
तर त्यसको अर्थ के होइन भने खुल्ला व्यवस्था ठिक भएन भनेर अँध्यारो व्यवस्था, उज्यालो व्यवस्था ठिक भएन भनेर अँध्यारो व्यवस्था, अनि खुल्ला व्यवस्था ठिक भएन भनेर निरङ्कुश व्यवस्थाको विकल्प हुन सक्दैन भन्ने हाम्रो हो।
यति सबै हामीले एकैछिनमा आउँछु,
यसको विकल्प यही नै हो।
मेरो यसमा एउटा सानो एउटा कुरा मात्र,
यति सबै हामीले छलफल गरिरहँदा नि ठिक छ, म तपाईँसँग आउँछु, तपाईँकै पालो हो, म तपाईँसँग आउँछु। हामी यो सबै कुराकानी जसरी सतहमा आइरहेको छ नि, यसको सार के पनि हो आजको दिनमा नेपाली जनताले महसुस गरेको भने हाम्रो दलहरूमा चाहिँ एक प्रकारको जिम्मेवारी बोध नै भएन। उहाँले डर भन्नुभयो, म त्यसलाई अलिकति संशोधन गरेर जिम्मेवारी बोध भन्ने शब्द राख्छु। जिम्मेवारी बोध भएन, यति धेरै राजा पाल्नुभन्दा त बरु एउटा राजा ठिकै छ नि भन्ने खालको मानसिकतामा चाहिँ नेपाली जनता पुगेको हो के।
मलाई तपाईँलाई अलिकति भन्नै पर्ने भयो होइन, राष्ट्रियताको सवालमा, जनभावनाको सवालमा, अघि उहाँले भन्नुभयो अभिभावकत्व सवालमा, देशको सुरक्षा गर्ने सवालमा आजको इतिहास पढौँ त राजा जिम्मेवार भएको छन् कि दल जिम्मेवार भएको छन्? दलको नेता जिम्मेवार भएको छन् कि राजा जिम्मेवार भएको छन्? नेपालको कालापानीमा सेना राख्ने सवालमा दलले राखे कि राजाले राखे? नेपालको नक्सा घटाउने कुरा राजाले गरे कि दलले गरे? त्यो त राजाले गरे त। राजा कसरी अभिभावक हुन सक्छन्? यहाँ त दलकै नेताले गरेका छन् त। कुन दलले गर्यो भनेर मैले भन्न चाहन्न होइन, अहिले भन्नु आवश्यक होइन होला, मेरै दलको प्रशंसा म किन गरौँ। तर जसले गरे पनि दलकै नेताहरूले गरेका छन् र जनताको प्रति प्रतिबद्धता, कमिटमेन्ट लिखित गरेर प्रतिबद्धता दलकै मान्छेले गरेका छन्। गर्न नसक्दाखेरि दलबाट बाहिरिएका पनि छन्, सत्ताबाट बाहिरिएका पनि छन्।
ठिक छ, यो प्रश्नको जवाफ अब राजेन्द्रजीले दिनुहुन्छ कि जब देशको सीमाको रक्षा गर्नुपर्ने समय आयो, सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने समय आयो, त्यति बेला राजाहरू चुके, दलहरूले नै नेतृत्वदायी भूमिका खेले भनिरहनु भएको छ, कसरी जवाफ दिनुहुन्छ?
अघि उहाँले अघि भन्नुभयो
यो इतिहासलाई तोड्ने मरोड्ने यो चाहिँ यो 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 कुतर्क हो। यो मुलुक नै जसको नेतृत्वमा निर्माण भयो, जसले मुलुकलाई निर्माण गर्यो, जसको कारणले नेपाल र नेपाली भन्ने हामीले पहिचान प्राप्त गर्यौँ, त्यसको बारेमा हुने यस्तो कुतर्कको बारेमा मलाई केही भन्न छैन। यो नेपाल यो नेपाल कसको होइन मिलाजी, यो नेपाल कसको नेतृत्वमा निर्माण भयो, यो नेपाल कसको नेतृत्वमा बन्यो, मलाई त्यति भनिदिनु न।
इतिहासलाई कसरी कुतर्क भन्ने? तपाईँले लेखा होइन, मैले लेखा होइन। होइन, नेतृत्व तपाईँलाई राजाले एकीकरण गरेको कुरालाई लिनुभएको होला, तर
होइन सुन्नुहोस् सुन्नुहोस्
पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्नुभयो
होइन,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म त्यति मात्रै होइन, मुलुक निर्माण भएको राजाको नेतृत्वमा सेना र जनता नै मिलेर यो एकीकरण भएको मुलुक
उहाँले।
एकीकरण भन्नु न, निर्माण त हुँदै होइन नि।
होइन, एकीकरण पनि भएको, निर्माण पनि त्यसैको धरातलमा भयो नि, होइन, निर्माण पनि त्यसैको धरातलमा भयो।
निर्माण त होइन, निर्माण त हामीसँग प्राचीन राज्यहरू नै थिए नि।
एकीकरण हो त, ती राज्यहरूलाई नेपाल बनाउने काम त उसैको नेतृत्वमा भयो
एकीकरण भनौँ, निर्माण नभनौँ।
होइन, भयो उसैको होइन, उसैको एकीकरण भयो होइन, होइन त्यो नेपाल भन्ने गोर्खा भन्ने भएन, नेपाल भन्ने भयो।
ठिक ठिक ठिक, शब्दमा नजाउँ, ठिक छ।
त्यसकारण जसले मुलुकलाई निर्माण गर्यो, जसले मुलुकलाई एक ठाउँमा ल्याएर नेपाल र नेपालीको पहिचान दियो, उसैले त्यसलाई समाप्त गर्नको लागि उद्धत रहन्छ भन्ने यो तर्कसँग म सहमत हुँदिनँ। तर मेरो अघि मैले भन्न खोजिरहेको थिएँ, मलाई समाजले बोल्न दिनु भएन। हेर्नुहोस्, यो के भने नि, आज तपाईँले अघि जुन भन्नुभयो, जुन ढङ्गले जिम्मेवारी बोध गरेर नेताहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई बोध गरेर त्यो जिम्मेवारी प्रदर्शन गर्नुपर्ने हो नि, नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, त्यो कुरा नहुनाको कारणले आज यी कुराहरू आए, देखियो। अब यो कुरालाई बढाउँदै लाने हो कि यहाँ नै सम्बोधन गर्ने हो भन्ने कुरामा दलहरू बढी गम्भीर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
ठिक छ,
यो बढ्दै गयो भने 62 63 भन्दा अगाडिको परिवर्तनमा अहिलेको प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने गणतन्त्र आउने भनेको बैलगाडामा चढेर अमेरिका पुग्नु हो जस्तो भनेर भन्नुहुन्थ्यो। भन्नेहरू नै अहिले यो गणतन्त्रको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अहिले ठुला दलका चाहिँ दुईटा दलहरूको चाहिँ सरकार छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने अहिले त चाहिँ महाभारतको युद्धमा 5वटा गाउँ देऊ भनेर महाभारत युद्ध हुनुभन्दा अगाडि पाण्डवहरूले प्रस्ताव गरेका थिए। तर महाभारत युद्ध पछाडि के भयो? त्यो परिस्थितिमा पुर्याउने कि नपुर्याउने त्यो बारेमा दलहरू, दलको नेताहरू नेताको रूपमा होइन भने आज नेताप्रति त नेपाली जनताको विश्वास नै छैन। नेपाली जनताले राजनेता खोजेको छ। तपाईँ कल्पना गर्नुहुन्छ प्रचण्ड, शेरबहादुर, केपी ओली नबाचन्जेलसम्म यो दलको सभापति हुन्छ।
ठिक छ, म तपाईँको कुरामा आंशिक एकैछिन समय ठिक छ, म तपाईँको कुरामा आंशिक सहमति छु।
उनीहरूको जीवनशैली हेर्नुभयो भने राजा महाराजाको भन्दा कम छ।
दलहरूले आम मानिसको अपेक्षा, न्यूनतम अपेक्षा पनि पुरा गर्न सकिरहेका छैनन्, त्यस कारणले गर्दा उनीहरू निराश छन्, विकल्पको खोजी गरिरहेका छन्। त्यो विकल्प कहिले राजाको नाममा अगाडि सारिन्छ, कहिले स्वतन्त्र उम्मेदवार, होइन? यो आफ्ना इच्छा आकांक्षा सम्बोधन हुन नसकेपछि मानिसहरूले आशा गर्छ के यो बाटो हुन्छ कि त्यो बाटो हुन्छ कि यताबाट हुन्छ कि, त्यो एउटा मानिसको चरित्र पनि हो। तपाईँको त्यो सबै कुरा मान्दै मैले अघिदेखि तपाईँबाट जान्न नसकेको चाहिँ हामी त संवैधानिक राजतन्त्र भनिरहेछौँ नि त, होइन? कार्यकारी राजा त हामीले खोजे होइन, होइन? प्रतिस्पर्धाबाट निर्वाचनबाट आउने राजा पनि होइन भनेर तपाईँ आफैले भन्नुभयो। त्यो अब हामीसँग त्यो भएपछि संवैधानिक राजतन्त्र भएपछि एक्जिस्टिङ दलहरू पनि हुन्छन्, उनीहरूको भूमिका पनि हुन्छ। त्यति बेला चाहिँ यो सबै कुरा राम्रो कसरी हुन्छ होला भन्ने प्रश्नमा चाहिँ म क्लियर हुन सकिनँ क्या।
त्यही त मैले भने नि। अब अहिले तपाईँले जुन प्रश्न गर्नुभयो अहिले किन त्यस्तो भइरहेछ त भन्दा
त्यो हामी क्लियर भइसक्यौँ, दलहरूले डेलिभरी गर्न नसकेका कारणले गर्दा मान्छे निराश छन्।
होइन होइन होइन
अब हामीलाई चाहिँ हल चाहियो के, सूत्र चाहियो, योजना चाहियो, राजासँग के योजना हुन्छ होला सबै दललाई मिलाएर लिएर जाने, दलहरूलाई सही ट्र्याकमा ल्याउने भन्ने प्रश्न क्या मेरो।
हजुर, त्यही त तपाईँ अहिले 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 सबै अहिले के भयो भने तपाईँ र मलाई चाहिँ लाग्यो योबाट उपयुक्त हुँदैन भने तपाईँ र म मिल्न साथ अर्को परिस्थिति सिर्जना गर्न सक्ने अहिले परिस्थिति छ कि। तपाईँलाई र मलाई मन परेन, हामी यति तिनजना छौँ, तपाईँ र म मिलेपछि बहुमत हुन्छ, यो गरिहालौँ। त्यो नेपाल र नेपाली जनताको पक्षमा होस् या नहोस् त्योसँग सरकारको विषय भएन, तपाईँको र मेरो पक्षमा चाहिँ हुनु पर्यो
दलहरूले आफू केन्द्रित निर्णय गरिरहेका छन् बहुमतको आडमा भन्नु देखाउँछ।
भन्ने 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 हेर्नुहोस्, भन्ने प्रक्रिया र प्रणालीलाई अन्त्य गरेर एउटा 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 चाहिँ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने प्रणाली स्थापित गर्ने र त्योभन्दा दायाँ बायाँ नगर्ने, त्यसको एउटा कसैप्रति एउटा चाहिँ एउटा त्यो किसिमको बोध गराउने एउटा संस्थाको रूपमा त्यो पार्टीको स्वार्थ र म चाहिँ स्वार्थभन्दा माथि उठेको कोही भयो भने त्यो परिस्थिति वातावरण निर्माण हुन सक्थ्यो भन्ने हाम्रो विश्वास हो। तपाईँ अहिले भन्नुहोस् न, समाजी, तपाईँ होइन होइन त्यो नै गराउनु, त्यो गराउने त्यो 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 किसिमको
तर वातावरण र योजनामा त फरक छ नि सर। सुन्नुहोस् न, माहौल र योजनामा फरक छ नि। आज त मलाई नेपालको विकास, स्थिरता, समृद्धि कसरी गर्ने भनेर ब्लु प्रिन्ट चाहियो के, कसले दिन्छ त्यो?
यो हजुर होइन, त्यो त ब्लु प्रिन्ट तयार गर्ने दिने भन्ने खालको र त्यो अहिले समय पनि आइसकेको छैन होइन। हामीहरूले एउटा माहौल बनाऊ, त्यो किसिमको बोध गराउने पहल गरौँ र त्यो परिस्थितिमा दल र दलका नेताहरूलाई पनि कन्भिन्स गरौँ भन्ने अभियानमा राप्रपा छ। र हामीहरू हेर्नुहोस् के भने नि समाजी, जेको लागि भनेर तपाईँले ल्याउनु भयो नि गणतन्त्र, त्यहीको लागि यो भएको छ भने
त्यसमा प्रश्न छ,
होइन, भएको छ, भएर देखाइदिए भइहाल्थ्यो त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हामीले कहिले प्रश्न उठायौँ?
अब अन्तिम,
62-63को परिवर्तन पछाडि हामीले राप्रपाले पनि आलोचनात्मक समर्थनसहित हामीले त मान्यौँ त, स्वीकार्यौँ त।
ठिक छ,
राजाले नै राजगद्दी त्यागेर हिँडिसकेपछि हामीले त स्वीकार्नुको विकल्प पनि हामीसँग रहेन।
ठिक छ। अब अलिकति
तर आज तपाईँ भन्नुहोस् न, समाजवादतर्फ उन्मुख यो संविधान विशिष्ट व्यक्तिहरूलाई आजीवन सुविधा दिनेमा यो केन्द्रित छ।
त्यो त हुँदैन भनेर हिजो भनिसक्नुभयो संसदमा गृहमन्त्री लगायतका नेताले।
पहिलो कुरा अलिकति हजुर हजुर
ठिक छ, अब म ऱ्यापअप पनि गर्न चाहन्छु र मिन्जीलाई मेरो प्रश्न नि, उहाँले भनिरहनु भएको छ कि 62-63को जनआन्दोलनपछि राजा त सरक्क नारायणहिटी छोडेर गयो नि त होइन, तपाईँहरूले चाहेको जस्तै भनेको जस्तै व्यवस्था लागू भयो होइन, जसले जनमत पायो उसैले शासन गर्ने, जनमत भने त फेरि त्यो ठुलो शक्ति पनि हो।
यसो छ,
तपाईँहरूलाई केले रोक्यो त सुशासन, समृद्धि र विकास दिनका लागि?
यसो गरौँ, यसो एकदम ठिक कुरा गर्नुभयो।
अनि तपाईँहरूले नगरेपछि अर्को एउटा मानिस गर्नको लागि तयार छ भने त आउँछ नि त, प्रतिस्पर्धा भनेकै त्यही त हो नि।
सुन्नु न, होइन अहिले एउटा निष्कर्षमा सुन्नु न त, एकदम ठिक हो। म त welcome प्रतिस्पर्धाको लागि। मैले पहिलो एक दुईवटा चाहिँ भाष्य हामीले यसलाई परिमार्जित गर्नुपर्छ। पहिलो कुरा के छ भने 62-63मा राजाले सरक्कै छोडेर गए भनेको त्यो कुरा एकपटक स्मरण गरौँ। यो अहिले हामीसँग भएको रिङ रोड करिब 27-28 किलोमिटरको रिङ रोड छ। त्यो रिङ रोडमा कतै पनि खुट्टा हाल्ने ठाउँ थिएन। हेलिकप्टरबाट स्वयं सुन्नु सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्न स्वयं त्यति बेलाका गृहमन्त्री कमल थापा,
होइन, अपेक्षाकृत रक्तपात भएन त्यति ठुलो भन्ने।
मिनबाजी, एउटा सानो अनुरोध मात्रै गर्छु, होइन म यो इन्टरभ्यू होइन, अनुरोध मात्रै।
युवराज, सुन्नु सुन्नु सुन्नु, सकेपछि
मिनबाजीलाई मेरो के अनुरोध हो भने नि, मुलुकको लागि सधैँ म अनुरोध मात्रै, तपाईँकै कुरालाई बल पुऱ्याउनुको लागि मात्रै, यो 27 किलोमिटरको रिङ रोडमा मान्छे उपस्थित भएको खालको कुरामा मात्रै गर्व नगरिराख्नु, त्यो मेरो
म सक्छु होइन, भने गर्व गरेर
ठिक
अनुरोध।
भने सुन्नु, त्यति मानिस त्यति सजिलै छोड्या होइन भन्ने कुरा र उनी आएपछि के के गरे भन्ने कुरा सबैलाई थाहा छ।
छ, ठिक छ।
अहिले यो 62-58 सालदेखि पछिका दरबार हत्याकाण्डपछि जे जे कर्महरू भयो त्यसमा अहिले पछिका मानिसहरूलाई त्यति इतिहास पढ्दैनन् पनि, फेसबुक मात्रै पढ्ने, सामाजिक सञ्जालमा सर्टकट हेर्ने भएर अलिक गहिरो इतिहास थाहा नहोला। त माघ 19 गतेकै घटनालाई लिउँ होइन, 61 सालको। त्यसो भएको हुनाले ती सबै परिवेशपछि राजाले के भयो, राजालाई सोध्या पनि हो नि त, तत्कालीन प्रधानमन्त्रीले सोधेकै हो भन्नेको पनि हो, के अरे सेरेमोनियल किङ, बेबी किङ अथवा रिपब्लिकन के हो भन्दाखेरि प्रधानमन्त्री र राजाको केही सल्लाह भएर नै गणतन्त्र आएको हो। र स्वयं गिरिजाप्रसाद कोइरालाले भन्नुभएको छ नेपालमा गणतन्त्र आउँछ र त्यो चाहिँ राजाकै कर्मका कारणले आउँछ भनेर। गणतन्त्र दलहरूले चाहेर मात्रै पनि होइन, राजाको आफ्ना कुकर्मका कारणले, गतिविधिका कारणले आएको हो। अघि उहाँले पनि भन्नुभयो राम्रो गरे भए त रहिहाल्थ्यो नि भनेर उहाँले पनि भनिसक्नुभयो।
त्यसैमा राजतन्त्र पनि राजा राजतन्त्र पक्षधरले चाहेर मात्रै होइन, गणतन्त्रको कुकर्मले पनि आउन सक्ने सम्भावना छ नि।
अर्को कुरा यस एकैछिन आउन सक्छ एकछिन। त्यसैले अब अहिले चाहिँ के के भयो कि भएन भनेर हेर्दाखेरि ठ्याक्कै राजा हुँदाखेरि यो मुलुकमा प्रत्यक्ष राजा, कार्यकारी राजा हुँदा जे अवस्था थियो त्यही अवस्थामा फर्किन खोज्ने हो भने त्यो कहाली लाग्दो छ। कहाली लाग्दो आर्थिक ह्युमन के अरे मानव विकास सूचाङ्क हेर्नुहोस् होइन, मानिसहरूको चाहिँ जीवनस्तर हेर्नुहोस्, औसत आयु हेर्नुहोस्, नेपालको अर्थतन्त्रको चाहिँ वृद्धि अहिले हामी केही भएन भन्छौँ होइन।
संवैधानिक चाहिँ ठिकठाकै हुन्छ,
सुन्नु होइन, संवैधानिक भन्न खोजेको चाहिँ हामीले के भने कार्यकारी राजाको बेलामा राजा आउँदा कस्तो हुन्छ भन्ने कुरामा अघि चित्रको कुरा होइन।
कार्यकारी होइन भनेर उहाँले भनिसक्नुभयो।
कार्यकारी होइन भने त हामीलाई किन चाहियो?
उहाँको डिमान्ड चाहिँ
जनताको छोरो हुने ठाउँमा कुनै एउटा वंशको मान्छे दलीय झुकाव त उहाँको झन् बढी भयो त, उहाँको झन् बढी भएर कहाँ शरण लिएर बस्या, तुलसीगिरी खोजेर ल्याउने, अहिले नवराज सुवेदी खोजेर ल्याउने, देखिएन दुर्गा प्रसाई खोजेर ल्याउने, उहाँहरूलाई हिजोदेखि बाहिर निकाल्ने भइसक्यो त।
दलीय झुकाव भयो हाम्रो राष्ट्र प्रमुखहरूमा भन्दै हुनुहुन्छ नि।
दलमा लागेका मान्छेलाई त हिजो उपेक्षा गरिसक्यो त। ज्ञानेन्द्रले अहिले देखाइसक्यो त्यसो भए चरित्रहरू होला, जालान् कोही कोही न कोही त हुन्छ नि
त्यसमा कङ्ग्रेसकोहरू पनि पुगेको छ, यो तपाईँको जानकारीको लागि हो। अब त्यो जसलाई कोही न कोही होला भन्ने खालको कुरामा कङ्ग्रेसको पनि छन्।
होइन।
ठिक छ, कङ्ग्रेसमा असन्तोष राख्ने मान्छेहरू गयो होला नि।
सुन्नु, पहिलो कुरा यसो छ, तर सब तपाईँहरूको सुन होइन, उहाँहरूको राप्रपाका पनि त केही मानिसहरू गए, तर राप्रपाले आफ्नो अडान राख्यो, राप्रपा नेपालले पनि आफ्नो अडान राख्यो, कङ्ग्रेसले, अहिले म कङ्ग्रेसको प्रचार विभाग प्रमुखै बोल्दैछु कि नेपालमा राजतन्त्र सम्भव छैन, राजा हुँदाका दिन काली लाग्दा थिए, दलहरूले गल्ती गरेका होलान् तर सच्याउने उनीहरूको बाटो छ।
ठिक छ,
राजा आउँदाखेरि राजालाई सच्याउने बाटो नहुँदाखेरि यसरी नै 27-28 किलोमिटरको रिङ रोडमा प्रत्येक वर्ष चाहिँ जुलुस गर्नु सम्भव हुँदैन, मानिसहरूमा चाहिँ जहिले तहिले आन्दोलन हिंसा मात्रै गरिरहनु हुँदैन। त्यसैले हामीले जनताले शान्तिपूर्ण ढङ्गबाट मतदानबाट नेतृत्व परिवर्तन गर्न पाउने व्यवस्था ल्याएको हुनाले यही व्यवस्थाभित्र विकल्प खोजौँ, यही व्यवस्थाभित्र परिमार्जन गरौँ, यही भित्र नागरिकहरूलाई राम्रा असल मान्छे छानेर ल्याउँ भन्ने हाम्रो धारणा हो।
ठिक छ, ठिक छ। छोटो प्रश्नको जवाफ दिनु होला है, कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्दैछ अब?
छैन, अहिले जे छ नेपाली कांग्रेस र नेकपा एमालेको सरकार आउने निर्वाचनसम्म आलो पालो यही सरकार जान्छ।
राजेन्द्रजीलाई मेरो अर्को प्रश्न, जस्तो 7 साल हेरौँ, 46 हेरौँ, 62 63 पनि हेरौँ होइन, हाम्रा व्यवस्थाहरू परिवर्तन हुने क्रममा भारतको संलग्नता चाहना स्पष्ट रूपमा देखिएको छ होइन, धेरै टाढा छैन। अब यो राजा फर्किने सवालमा पनि भारतको इच्छामा भर पर्छ भनिरहेका छन्, त्यो के छ?
उहाँले अघि भन्नुभयो गिरिजाप्रसाद कोइरालाले त्यति बेला, उहाँलाई स्मरण गराउन चाहन्छु, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रत्न पार्कमा आन्दोलन हुने गर्थ्यो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन हुँदाखेरि कति मान्छे हुन्थ्यो त्यो एकचोटि उहाँले स्मरण गर्नु पर्यो। त्यस पछाडि को को त्यसमा इन्भल्भ भएर राज संस्था विस्थापित भयो त्यो पनि उहाँले स्मरण गर्नु पर्यो। देशी विदेशीको षड्यन्त्रबाट विस्थापित भएको राज संस्था, त्यो मान्छे उहाँले जुन भन्नुभयो नि यो पुरै रिङ रोड घेरिया थियो भनेर, भोलि रिङ रोड मात्रै होइन उपत्यका घेरिन्छ।
ठिक छ,
त्यति त्यो परिस्थितिलाई निम्त्याउने हो कि अहिले नै सम्बोधन गर्ने यो दलहरूले के हामी दलहरूले, र म भन्दैछु, म तपाईँको ठ्याक्कै उत्तर दिँदैछु, म ठ्याक्कै उत्तर दिँदैछु,
तपाईँले मेरो प्रश्नको जवाफ एकैछिन, देशी विदेशी षड्यन्त्रका कारण राजतन्त्र विस्थापित भयो भनिरहनु भएको छ, पुनर्स्थापना पनि देशी विदेशी हातकै कारण हुँदैछ भन्ने प्रश्न हो।
म ठ्याक्कै उत्तर तपाईँलाई दिँदैछु। नेपालको मूल्य मान्यता, नेपालको संयन्त्र, नेपालको चाहिँ धर्म, यहाँको चलिरहेको हाम्रो प्रणालीलाई कुन ढङ्गले अन्त्य गर्यो भन्ने पछिल्लो दृष्टान्त डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि अमेरिकाले जारी गरेको विज्ञप्तिबाट ज्ञान थाहा हुन्छ। कुन ढङ्गले नेपालमा हाम्रो मूल्य मान्यता, हाम्रो परम्परा, हाम्रो प्रक्रिया, हाम्रा संरचनाहरूलाई ध्वस्त बनाउनलाई पैसा ल्याइएको रहेछ, आएको रहेछ भन्ने कुरा अमेरिकाको
अब राजा फर्काउन भारतको सहयोग खोज्नुहुन्छ तपाईँहरू?
मेरो सुन्नु न, म ठ्याक्कै दिँदैछु।
मेरो प्रश्नको जवाफ दिनुहोस् न। तपाईँ राजा फर्काउन भारतको सहयोग खोजिरहनु भएको छ,
यदि होइन, हामीले त नेपाली जनतालाई सहयोग खोजिरहेछौँ, तर यदि राजाले नै त्यो पहल गरेर त्यो किसिमको परिस्थितिमा मुलुक पुग्यो भने त्यति बेला गम्भीर परिणाम मुलुकले बेहोर्नुपर्छ। त्योतर्फ जान नदिनको लागि दलहरू गम्भीर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँले यसमा भारतको भूमिका कस्तो देख्नु भएको छ मिनजी?
यदि
भारत चाहन्छ नेपालमा राजतन्त्र फर्कियोस् भनेर?
होइन, म यसो छ, त्यो त होइन, एकैछिन
अहिले हेर्नुहोस् न, अहिले हेर्नुहोस्, म एउटा कुरा भनिहाल्छु भारतको कुरा हेर्नुहोस्। उहाँहरूलाई लाग्ला आर्जु देउबा उहाँहरूको मात्रै मन्त्री हो भन्ने लाग्ला, तर हामी के भन्छौँ भने त्यो आर्जु देउबा हाम्रो पनि मन्त्री हो, नेपालको मन्त्री हो।
अलिकति यसरी यसलाई पक्षधरता
हेर्नुहोस्, म नेपालको मन्त्री हो। मसँग सूचना छ, उहाँ प्रचार विभागको प्रमुख हुनुहुँदो रहेछ नेपाली कांग्रेसको।
के के सूचना पाउनुभयो?
म त्यो अहिले नै तत्काल तपाईँसँग समय पनि तपाईँकोमा होइन, समय पनि अहिले उहाँ कति दिन भयो आज दिल्ली गएर बस्नु भएको,
तपाईँले भन्नुभयो समयसम्म भन्नुहोस् न। म त रजिना डायलगको लागि जानुभयो नि त होइन?
त्यो भन्नलाई धेरै कुरो भयो।
यसलाई यसो गरौँ, दृश्य
तर म के चाहन्छु भने हाम्रो देशको परराष्ट्र मन्त्रीको मान सम्मान प्रतिष्ठा रहनुपर्छ।
होइन, यसो गरौँ न, यसलाई नि यसलाई
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? आर्जु राणा देउबा भारतको केही भारतलाई केही कुरा मनाउनको लागि जानुभयो हो?
अब त्यो समयले त्यसलाई चाहिँ प्रटाक्ष गर्छ समाजी, त्यो समय पर्खिनुहोस्, त्यो समय आउँदैछ। मेरो खालि यति मात्रै अनुरोध गराइ के हो भने उहाँले अघि मिनबाजीले जुन भन्नुभयो, कुन परिस्थितिमा राज संस्था विस्थापित भयो, किन गद्दी त्याग गर्नु पर्यो भनेर उहाँले जुन भन्नुभयो नि, त्यो गद्दी त्याग गर्ने परिस्थिति होइन, सुन्नुहोस् न, गद्दी त्याग गर्ने परिस्थिति कसरी निर्माण भयो भन्ने बारेमा पनि उहाँ त्यहाँ पनि पुग्नुहोस्।
ठिक छ, ठिक छ, त्यो अगाडि त्यो विगतको कुरा भयो कि म चाहिँ अब अगाडिको रणनीतिको बारेमा जान्नका लागि आतुर छु के। ठिक छ,
र यदि भोलि फेरि त्यस्तै किसिमको 57 यो 27 किलोमिटर नै घेर्ने दिन आयो भने त्यति बेला हामी अहिले
यसो गरौँ,
अब मसँग समय छैन, अब समय
म के भन्दैछु भने दलहरूको भूमिकालाई सुनिश्चित गर्ने खालको कुरो म गरिरहेको छु होइन।
ठिक छ,
म किनभने म एउटा दललाई प्रतिनिधित्व गर्ने, त्यो अहिले पाँचौँ दलको रूपमा हाउसमा उपस्थित छ, त्यो पार्टीको म महामन्त्री हुँ। तर भोलि हिजोकै जस्तो गरेर त्यस्तै किसिमको षड्यन्त्र भएर त्यस्तै किसिमको 27 किलोमिटरलाई घेरेर फेरि राज संस्था स्थापित भयो भने त्यति बेला चाहिँ के गर्ने?
ठिक छ।
होइन, यसो गरौँ पहिलो
मिनजीलाई मेरो प्रश्न चाहिँ बाह्य शक्तिका कारण राजतन्त्र फर्किने सम्भावना देख्नु भएको छ?
होइन, मलाई चाहिँ के भने उहाँले भने जस्तो म अदृश्य कुरा गरेर नेपाली जनतालाई चाहिँ भ्रममा राख्नु हुँदैन।
छोटो।
कतिपय कुराहरू दृश्य अदृश्य हुन्छन्, दृश्य मात्रै कुराको विश्लेषण गर्ने हो भने सुन्नु, नेपालमा मैले पहिलो कुरा के गर्छु भने हामीसँग खुल्ला सिमानाका आधारले धर्म संस्कृति परम्परा चाहिँ हिन्दुस्तानसँग पनि मिल्ने भएको हुनाले मलाई लाग्छ राजा चाहिने भए पहिले उनले राजा ल्याउँथे, उनी कहाँ राजा ल्याउने कुरै चलेको छैन, अर्काको देशमा अर्काले राजा किन ल्याइदिनु।
हेर,
यहाँ हिन्दू राज्यको पनि कुरा उठिराखेको छ। हिन्दुस्थान भन्नेले हिन्दू राज्य बनाउँथ्यो होला नि, ऊ हिन्दुस्थानलाई चाहिँ हिन्दू राज्य चाहिएको छैन होइन। यहाँ विविध जात जाति भाषा सुन विभिन्न विभिन्न एकैछिन मलाई सँगै आउँछु, कन्क्लुजनमा आउँछु।
तर नेपालका ठुला राजनीतिक व्यवस्था परिवर्तनमा त भारतको प्रत्यक्ष संलग्नता रहेको त नजिर छ नि।
के हुन्छ भने कुनै पनि घर परिवारभित्र खलबल भयो, हल्ला भयो, कोलाहल मचियो भने त छिमेकीले ए के भएको तिम्रो घरमा त भन्छ नै, स्वाभाविक हिसाबले सोध्छ। कसको घरबाट खुत्ता आउन सजिलो हुन्छ, कम्पाउन्ड भएको अलिक ढिलो आउला, कम्पाउन्ड नभएको घरको मान्छे छिटो आउला, सोध्छ। तर मूल कुरा के हो भने फेरि पनि हामी नै हाम्रै देशका हामी नागरिकहरू र राष्ट्रिय शक्ति नै महत्त्वपूर्ण हो।
आर्जु राणाको भारत भ्रमणमा उहाँले प्रश्न उठाउनु भएको छ।
मलाई त्यो बारेमा मैले त्यो कूटनैतिक विषय हो, कूटनैतिक विषयमा उहाँले गएर कसरी कुरा गर्नुभयो भनेर यो छलफल गर्ने फोरम हो जस्तो लाग्दैन।
देशको परराष्ट्र मन्त्रीले कहाँ के बोल्नुभयो भन्ने त राष्ट्रिय चासो हो नि।
होइन, बोल्नु भएको कुरालाई सम्बन्धित निकायले सम्बोधन गर्ने र जवाफदेहिता दिने निकाय छ, होइन। अब मलाई आज ठ्याक्कै यो उहाँको भ्रमणकै विषय भएको थियो भने मैले जानकारी राखेर आउँथेँ, होइन। तर अहिले यसलाई यति हल्का ढङ्गले हाम्रो मित्र छिमेकी मित्र राष्ट्रसँगको हाम्रो परराष्ट्र मन्त्रीले गरेको व्यवहार, भेटघाट अथवा चाहिँ संवादलाई यसरी छलफल गरिहाल्ने बेला भए जस्तो लाग्दैन।
ठिक छ, अब एउटा छोटो मेरो जिज्ञासा छ प्रश्नभन्दा पनि राजेन्द्रजीलाई, त्यसपछि म बिट मार्छु। अब यहाँ चाहिँ आफू अनुकूल कहिले भारतको सहयोग लिने कहिले कसको सहयोग लिने त देखि नै रहेको छ। तपाईँहरूले पनि अब तपाईँहरूले त लामो समयदेखि राजा फर्किनुपर्छ भनेर अभियानहरू प्रदर्शनहरू गरि नै रहनु भएको थियो होइन आफ्नो तहमा, तर त्यो तहको जनमत थिएन। अहिले चाहिँ दुर्गा प्रसाईले बनाएको माहौलमा तपाईँहरूले ढोक्सा थाप्नुभयो भनेर दुर्गा प्रसाई आफैले भन्नुभयो कि?
हेर्नुहोस्, यो कसैको ढोक्सा थापेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खुसी मनाउने भन्ने कुरा होइन समाजी। त्यसलाई त्यो ढङ्गले पनि तपाईँहरूले होइन, सुन्नुहोस्, होइन त्यो तपाईँहरूलाई बुझे त्यसलाई त्यो ढङ्गले
मैले भने होइन, दुर्गा प्रसाईले भन्नुभयो भने तपाईँहरूलाई आरोप लगाउनु भयो कि माहौल मैले बनाइदिएँ, मेरो आह्वानमा मानिसहरू आए, तपाईँहरू अहिले त्यसको फाइदा लिनलाई मात्रै एयरपोर्ट पुग्नुभयो भनेर उहाँले आरोप लगाउनु भएको छ नि, मैले भने होइन।
त्यो ढङ्गले होइन, त्यो ढङ्गले नबुझिदिनुहोस् भन्ने मेरो आग्रह हो। हामी त राष्ट्रिय प्रजातन्त्र पार्टी हामी के भनिरहेछौँ भने यो मुलुकको आजको यो एउटा आवश्यकता भइसक्यो, यो प्रति जसले यसलाई गर्छ गरिदियोस्, हामीलाई जस पनि चाहिँदैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दै आएको छ। तर गर्नुहुन्छ के, हामीलाई नै राष्ट्रिय राजाको कुरा धर्मको कुरा भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गरे हो भनेर नेपाली जनतामा त्यो मनोविज्ञान बनिसक्यो। अब हुँदाहुँदा 25 गते राजाको सवारीमा राजालाई स्वागत गर्न जुन ढङ्गले स्वस्फूर्त रूपमा मानव सागर ओर्लियो, त्यहाँ भएका चाहिँ जुन ढङ्गले त्यहाँ चाहिँ यसो फोहोर भयो, केही खालको कुराहरू चाहिँ संरचनामा चाहिँ तोडमरोड भयो, त्यसको लागि जरिवाना महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तिरा त्यो
आधिकारिकता त्यही प्रमाणित भयो।
त्यसैले प्रमाणित र पुष्टि गर्यो कि यो विषयसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो जोडिने भनेर कसैले ढोस्के थापेर त्यो ढोक्से थापिराख्नै पर्दैन।
हस्
तर म अन्तिममा जहाँ जाँदै म तपाईँलाई आग्रह गर्न चाहन्छु भने 27 किलोमिटर चाहिँ जम्मा मान्छे जम्मा भइसकेपछि त्यो दबाब र प्रभावलाई झेल्न नसकेर राज संस्था विस्थापित भइसकेपछिको अहिलेको मुलुक कहाँ पुग्यो त्यो बारेमा हामी सबै गम्भीर बनौँ।
हस्, यहाँहरू दुवैजनालाई हस्
27 दुने 54 किलोमिटर घेरेर फेरि राज संस्था स्थापित भयो भने त्यति बेला मुलुक कहाँ पुग्छ त्यो बारेमा चिन्तन गरौँ। मेरो यति हो अनुरोध।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले के नेपालमा राजतन्त्रको पुनर्बहाली हुन सक्छ, दलहरूले गणतन्त्र जोगाउनका लागि आगामी दिनमा कस्ता रणनीति बनाउनु पर्छ, आजको दिनमा दलहरूको प्राथमिकता के छ, नेपाली राजनीतिमा उब्जिएका प्रश्नहरूबारे थोरै छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।